दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यहाँलाई यो भिडियोमा पुष्य अर्थात् तिख्य पनि भनिन्छ, पुष्य नक्षत्रको बारेमा जानकारी लिएर आएका छौँ। हामीले नक्षत्रहरूको जानकारी दिने क्रममा आजको यो आठौं नक्षत्र हो। सातवटा नक्षत्रको योभन्दा अगाडि नै हामीले भिडियो सामग्री मार्फत जानकारी दिइसकेका छौँ भने आजको यो सामग्रीमा यहाँले पुष्य अर्थात् तिख्य नक्षत्रको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो नक्षत्र यदि यहाँको जन्म नक्षत्र हो भने यो नक्षत्रको खास परिचयदेखि लिएर सामान्य परिचय, नक्षत्रको अवस्थिति, यो सोलर सिस्टममा नक्षत्रको गतिविधि कस्तो छ, कति डिग्रीमा अवस्थिति छ, त्यसपछि यो नक्षत्रको अर्थ के हो, स्वामी ग्रह को हो, अधिदेवता को हो र यो नक्षत्रमा प्रभाव कस्तो पर्छ त, अथवा कुन ग्रह यो नक्षत्रमा हुँदा कस्तो प्रभाव पर्छ, अर्थात् यहाँको जन्म कुण्डलीमा यो पुष्य नक्षत्रको अवस्थिति अनुसार प्रभाव कस्तो कस्तो तरिकाले पर्नेछ भनेर यावत सबै कुराहरू समेटेर हामीले यो भिडियो सामग्री बनाएका छौँ। कृपया अन्तिमसम्म हेर्न नछुटाउनुहोला, नभुल्नुहोला। साथै हाम्रो यो युट्युब च्यानल ज्योतिष सेवा सदनलाई सब्सक्राइब गरी यो भिडियो सामग्रीलाई धेरैसम्म चाहिँ शेयर पनि गरिदिनुहोला। आउनुहोस् कुरा गरौँ पुष्य अर्थात् तिख्य नक्षत्रको बारेमा। सर्वप्रथम पुष्य नक्षत्रको सामान्य परिचय दिउँ। पुष्य नक्षत्र 27वटा नक्षत्रहरूमध्ये आठौं नक्षत्र हो र यो नक्षत्रको स्वामी ग्रह शनि हुन् भने अधिदेवता अर्थात् स्वामी देवता पनि भन्छु मैले, अधिदेवता चाहिँ बृहस्पति, गुरु बृहस्पति हुन्। यो नक्षत्र कर्कट राशि समूहभित्र पर्दछ। कर्कट राशि पर्ने यो पुष्य नक्षत्र हो। पुष्यको अर्थ पोषण अर्थात् पोसिलो भनौँ। पुष्यको अर्थ पोषण हुनु, पोस्नु, पोसिलो हुनु भन्ने अर्थ लाग्छ। पोषण हो यसको अर्थ। र यसको अधिदेवता अर्थात् गुरु बृहस्पतिलाई चाहिँ स्वामी देवताको रूपमा, अधिदेवताको रूपमा मान्ने गरिन्छ। ज्योतिष्य र अमरेज्य भनेर पनि यो नक्षत्रलाई अर्थात् गुरु बृहस्पतिलाई चिन्ने गरिन्छ। अमरेज्य शब्दको अर्थ चाहिँ देवताहरूद्वारा पनि सम्पूज्य भन्ने हुन्छ, त्यस कारणले गर्दा गुरु बृहस्पति भनेको हो, नत्र बृहस्पति मात्रै भनिन्थ्यो। देवताहरूको पनि गुरु भएको कारणले गुरु बृहस्पति भन्छौँ हामी। बृहस्पतिको नामै गुरु बृहस्पति किन भयो भन्दा देवताहरूको पनि गुरु भएको कारणले गर्दा अमरेज्य चाहिँ त्यो अर्थ हो। ज्योतिष्य पनि भनिन्छ। त्यसैले पुष्य अर्थात् तिख्य नक्षत्र चाहिँ नक्षत्रहरू मण्डल जुन 27वटा नक्षत्रको हामीले कुराकानी गर्यौं त्यो नक्षत्र मण्डलमै सबैभन्दा सर्वश्रेष्ठ मानिन्छ, सबैभन्दा उत्तम नक्षत्र मानिन्छ, सबैभन्दा राम्रो नक्षत्र मानिन्छ। जसरी सम्पूर्ण देवी देवताहरूको मालिक भनेर बृहस्पतिलाई देवताहरूको पूज्य रूपमा हेरिन्छ, गुरु रूपमा हेरिन्छ, गुरु हुन् भनिन्छ, त्यस्तै गरी नक्षत्र मण्डलमा पनि पुष्य नक्षत्रलाई सर्वश्रेष्ठ रूपमा मान्ने गरिन्छ। यो नक्षत्रको तर ग्रहको हिसाबले हामी आद्य ग्रह, मैले चाहिँ आद्य ग्रह पनि भन्छु, स्टार्टिङ ग्रह जुन हुन्छ, हजुरको जन्म यदि पुष्य नक्षत्रमा भयो भने हजुरको आद्य ग्रह चाहिँ शनि हुन्छन्। तर यो नक्षत्रको गुण चाहिँ बृहस्पतिसँग मिल्छ। किन त भन्दाखेरि पुष्य नक्षत्रको अधिदेवता गुरु बृहस्पति हुन्। मैले यहाँलाई बारम्बार के भन्ने गरेको छु भन्दा हामी स्वामी देवता भन्छौँ अर्थात् स्वामी ग्रह भन्छौँ, देवतातिर जाँदैनौँ, स्वामी ग्रहको रूपमा मात्रै हल्का हल्का अगाडि बढ्छौँ र ग्रह शान्ति गर्ने ग्रहको शान्ति गर्छौँ। तर मैले पहिलो भिडियोदेखि के भन्दैछु भन्दाखेरि यहाँलाई यदि नक्षत्रलाई राम्रोसँग अध्ययन गर्न सक्ने हो र नक्षत्रले पारेको प्रभावलाई हेरेर शान्ति गर्ने विधि यदि गर्ने हो भने नक्षत्रलाई, नक्षत्रको स्वामी नक्षत्रेश भनौँ, नक्षत्रेशको उपाय गर्ने हो भने एकदमै सटिक यहाँलाई चाहिँ त्यसको प्रतिफल प्राप्त हुन्छ अथवा प्रभाव प्राप्त हुन्छ मानव जीवनमा। त्यसकारणले गर्दा यदि तिख्य अर्थात् पुष्य नक्षत्रमा जन्म भएको छ भने गुरु बृहस्पतिको सेवा गर्नुपर्छ। साथै मैले यहाँलाई प्रत्येक नक्षत्रको वृक्षको बारेमा एउटा एउटा वृक्ष अथवा बिरुवा बोट हुर्काउने, बढाउने, सेवा गर्ने गर्दाखेरि त्यो नक्षत्रबाट पोजिटिभ प्रभाव पाइन्छ भन्दै पनि आएको छु। र आजको लागि पुष्य नक्षत्रको पालोमा पुष्य नक्षत्रको प्रतीक कुन रुखलाई मानिन्छ भन्दा पिपलको वृक्षलाई, पिपलको बोटलाई यो पुष्य नक्षत्रको प्रतीकको रूपमा लिइन्छ। यो नक्षत्रमा जन्मिएका मान्छेले पिपलको बोटको पूजा गर्ने, सेवा गर्ने। पिपल चाहिँ फेरि एउटा कुरा बुझिहाल्नु है, यहाँनिर प्रसङ्गवश म भनिहाल्छु। अरू रुखलाई मैले कुनैमा जोडी वृक्ष लगाउनु भनेको छु, जोडी नै लगाउनु होला। कुनैमा मैले यो चिजको वृक्ष लगाउनु होला अथवा हिजो मैले बाँसको वृक्ष भनी यस्तै यस्तै भन्ने क्रममा अब मैले जब पिपलको वृक्ष लगाउनु भन्छु नि, पिपलको वृक्ष चाहिँ जहिले पनि सक्नुहुन्छ भने वर सहितको लगाएर विवाह गरेर त्यो चाहिँ वर पिपल सँगै बनाएर विवाह गरेर चौतारो चिनेर अथवा त्यसलाई राम्रोसँग संरक्षण गरेर विवाहको विधि नै हुन्छ। जसरी मान्छेको विवाह गरिन्छ त्यसै गरी विवाह गर्ने विधि हुन्छ। त्यो सम्पन्न गर्नुभयो भने अरू अझै धेरै यहाँलाई लाभ प्राप्त हुन्छ। यसको विस्तारमा व्याख्या गरुड पुराणमा पनि आउँछ। यो चौतारो चिन्दाखेरि हजुरको धेरै पुण्य कर्महरू बढ्छ, पाप कर्महरू घट्छ, पापहरू पखालिन्छ, क्षय हुन्छ र पुण्यतामा वृद्धि हुन्छ। भने पिपलको बोट यो नक्षत्रको प्रतीक भएको कारणले यहाँले घर वरपर कतै कुनै ठाउँमा, खाली ठाउँमा, खुल्ला ठाउँमा पिपललाई रोपेर सँगै वर पनि संरक्षण गरेर वर र पिपल दुइटैलाई सँगै हुर्काएर अनि चौतारो बनाएर विवाह सम्पन्न गर्न सक्नुभयो भने यहाँलाई पुष्य नक्षत्रको अपार आशीर्वाद प्राप्त हुन्छ। कहिल्यै दुःख तनाव हुँदैन, आफैमा राजयोग सिद्ध हुन्छ, विचार गर्नुहोला है। त्यस्तै गरी यो नक्षत्रमा चाहिँ अर्को कुरा चाहिँ गुरु बृहस्पति स्वामी हुने बित्तिकै यहाँले बृहस्पतिबारको दिनमा व्रत गर्न सक्नुहुन्छ अथवा गुरु बृहस्पतिको पूजा गर्न सक्नुहुन्छ, गुरु बृहस्पतिको लागि दान आदि गर्न सक्नुहुन्छ। गुरु बृहस्पतिको ओम ह्रीं बृहस्पति नमः, ओम गुम गुरवे नमः, बृहस्पतिका अन्य धेरै मन्त्रहरू पनि छन्, बीज मन्त्र पनि छ, यहाँले मन्त्र जप गर्न सक्नुहुनेछ। भने अब पुष्य नक्षत्रको प्रतीक र लक्षणमा पनि जाउँ न। पुष्य नक्षत्र के को प्रतीक हो म त्यो पनि बताउँछु। पुष्य नक्षत्र गाईको थुनको प्रतीकको रूपमा लिइन्छ ज्योतिषशास्त्रमा। त्यो भन्ने बित्तिकै यहाँले अलिकति विचार पनि गर्नुभयो होला, गाईको थुन अर्थात् गाईको दुध केसँग सम्बन्धित छ? पोषणसँग सम्बन्धित छ, अर्थात् पालन पोषणसँग सम्बन्धित छ र समृद्धिको प्रतिनिधित्व गर्छ। यसले समृद्धिको कारक मानिन्छ गाईको दुधलाई। गाईको थुन जहाँ देख्छ त्यो समृद्धिको कारक हो। त्यस कारणले गर्दाखेरि गाईको थुन यो नक्षत्रको प्रतीक हो। पोषण शक्ति, पोषण क्षमता अर्थात् जीवनमा वृद्धि, समृद्धि, शान्ति अनि स्ट्रङ जुन हुन्छ बडीमा चाहिँ यो हामी चाहिँ के भन्छौँ, यो पावर भन्छौँ, इम्युनिटी पावर भन्छौँ, हो ती सबै कुराहरू गाईको दुधबाट पोषणबाट प्राप्त हुन्छ। त्यस कारणले गर्दा यदि यो गुरु पुष्य यो सरी पुष्य नक्षत्र गुरु बृहस्पतिको नक्षत्र जब प्राप्त हुन्छ, यहाँको जन्म हुन्छ यो नक्षत्रमा, यहाँले यदि त्यो पोजिटिभ छ भनेदेखि सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि यो नक्षत्रको स्वभाव कस्तो छ त? स्वभावमा देवगणको अर्थात् सात्विक प्रकृतिको नक्षत्र हो। पुण्यदायी, धार्मिक एवं आध्यात्मिक कार्यको लागि अति उत्तम मानिन्छ यो नक्षत्र, पुष्य नक्षत्र। अनि पुष्य नक्षत्रको खगोलिक स्थिति कस्तो छ त, अर्थात् आकाशमा कहाँनिर देखिन्छ, कस्तो अवस्था छ भन्ने कुरा पनि म यहाँलाई बताउँछु। यो चाहिँ कर्कट राशि समूहमा पर्छ, मैले अघि नै पनि भने पुष्य नक्षत्र कर्कट राशिमा पर्छ। यो 3 डिग्री 20 मिनटदेखि 16 डिग्री 40 मिनटसम्म चाहिँ यसको अवस्थिति हुन्छ। अनि त्यसपछि पुष्य नक्षत्रको ताराहरू पृथ्वीबाट 131 प्रकाश वर्ष जुन लाइट इयरमा गणना हुन्छ, त्यो लाइट इयर्स अन्तर्गत 131 यो लाइट इयर्स टाढा चाहिँ पुष्य नक्षत्रको तारामण्डलहरू छन्। त्यो पृथ्वीको धरातलबाट त्यति टाढा रहेको नक्षत्र हो। यो तारामण्डल राति स्पष्ट रूपमा देख्न सकिने तारामण्डलमा पर्छ। विशेष गरी चैत्र वैशाखको महिनामा क्लियर देख्नुहुन्छ। यो जुन पुष्य तारामण्डल छ यति टाढा हुँदा पनि चैत्र वैशाख महिनामा क्लियर कट देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब यहाँनिर मैले पुष्य नक्षत्रमा कुन कुन अक्षर पर्छ भन्नुपर्ने यहाँलाई भनिएन। पुष्य नक्षत्रमा कुन कुन नक्षत्र पर्छ, अक्षर पर्छ त्यो पनि थाहा छैन होला यहाँहरूलाई। हु, हे, हो, डा हो, यति चारवटा नामको अक्षरहरूबाट यहाँको नाम स्टार्टिङ भएको छ। यदि न्वारनको नाम, जन्मको नाम, राशिको नाम, चिनामा भएको नाम भने यहाँको पुष्य नक्षत्रमा जन्म भएको मानिन्छ। हु, हे, हो, डा, यो पहिलो, दोस्रो, तेस्रो, चौथो पाउ यसरी हुन्छ भने अब यहाँनिर यो चाहिँ राति स्पष्ट रूपमा देखिने कुराहरू गरेँ। यो चाहिँ फेरि तारासमूह कुनमा पर्छ भन्ने पनि यहाँलाई जान्न मन लाग्यो भने बिहाइभ क्लस्टर भनिन्छ, जसलाई M44 सङ्केतले साइन्समा हामी साङ्केतिक गर्छौँ। यो क्षेत्रमा रहेको महत्त्वपूर्ण ताराको समूह हो। यो चाहिँ क्लस्टरहरू, विभिन्न ताराको क्लस्टरहरू जुन हुन्छ त्यहाँ चाहिँ बिहाइभ भन्ने क्लस्टरको तारा हो। M44 भन्ने, M44 भन्ने यो क्षेत्रको महत्त्वपूर्ण तारा हो। 131 लाइट इयर्स टाढा हुँदा पनि चैत्र वैशाखमा राति हेर्नुभयो भने यहाँले चिन्न सक्नुहुन्छ, क्लियर देखिन्छ धरतीबाट। भनेपछि कति तेजोमय होला त तारा। पुष्य नक्षत्रको प्रमुख ताराहरूमा यहाँले बुझ्न पर्दा डेल्टा, थिटा र गामाको यो चाहिँ डेल्टा सिएनसी, Delta C, gamma CNC, theta CMC भनेर यो रूपमा चाहिँ पाउन सक्नुहुन्छ। यो प्रमुख ताराहरू त्यसमा पर्दछन्। त्यो मध्ये पनि अति हामीले नाम लिँदाखेरि डेल्टाको नाम चाहिँ अलि धेरै लिने गर्छौँ। प्रायःजसो डेल्टा चाहिँ अलि मुख्य त्यो तारामा मण्डलमा पर्ने गर्दछ। यो कर्कट राशिको तारा मण्डलभित्रको महत्त्वपूर्ण तारामा कुन हो भन्दा डेल्टाको नाम सर्वप्रथम आउँछ, जसलाई प्राचीन भारतीय खगोलशास्त्रमा पुष्य नक्षत्रको प्रतिनिधि भनेर त्यो डेल्टालाई चाहिँ मान्ने गरिन्थ्यो। र हुन चाहिँ यो थिटा र गामा पनि यसकै प्रतिनिधित्व हो। र थिटाले चाहिँ यो अर्को महत्त्वपूर्ण तारा जसको प्रतिनिधित्व गर्छ त्यो पनि त्यही नक्षत्र मण्डलमा पर्छ भने यसलाई अझ बलियो बनाउँछ, अझ सशक्त बनाउँछ थिटाले भने गामा पनि नक्षत्रको ऊर्जा वृद्धि गर्नको लागि नै प्रमुख मानिन्छ। यी तीनवटा नामहरू यो प्रमुख तारा स्टारको चाहिँ यो पुष्यको प्रमुख ताराहरूको रूपमा देखा पर्छ। पुष्य नक्षत्र र ग्रहहरूको सम्बन्धको पनि कुरा गर्नुपर्दा हामी नक्षत्रको स्वामी, जुन मैले अघि भने नक्षत्रको स्वामी जसलाई हामी शासक पनि भन्छौँ अथवा रुलिङ प्लानेट पनि भन्छौँ, हो त्यो रुलिङ प्लानेट चाहिँ स्याटर्न हो, शनि हो। तर देवता जुन भन्छौँ नि, मैले यो सुरुदेखि भन्ने गरेको थिएँ, देवता अथवा नक्षत्रको अधिदेवता पनि भनिन्छ अथवा नक्षत्रको स्वामी देवता पनि भनिन्छ। हो त्यो चाहिँ अब त्यसलाई चाहिँ प्रेसिडिङ डाइटी भन्नु न, त्यो चाहिँ गुरु बृहस्पति हुन्। यो नक्षत्रको देवता बृहस्पति भन्ने बित्तिकै ज्ञान, धर्म, शुभ सङ्केत, शुभ फल दिने यस्तोको कारक हो। त्यो पनि आफै आफै नामले नै बुझिन्छ त्यो चाहिँ। अनि विशेषतामा कस्तो हुन्छ भन्दा शनिको कठोरता एकातिर यो नक्षत्रको ग्रहको रूपमा हेर्दा स्वामी ग्रह शनि छन्, अर्कोतिर यो नक्षत्रको स्वामीलाई चाहिँ हेर्दाखेरि भन्नाले अधिदेवतालाई हेर्दाखेरि गुरु बृहस्पति छन् भनेपछि शनिको कठोरता र बृहस्पतिको ज्ञान मिलेर कस्तो बन्ला त भन्नु त, यस्तोलाई चाहिँ एकदम सन्तुलित मानिन्छ। कठोरता पनि छ, ज्ञान पनि छ भनेपछि त्यो व्यक्ति एकदमै त्यो चाहिँ नम्बरेसन हुन्छ, त्यो कतैबाट कुनै कुरामा पनि कसी लाउन नपर्ने हुन्छ भनिन्छ, सन्तुलित हुन्छ त्यस्तो व्यक्तिहरू। यो विशेषतामा पर्छ। यो नक्षत्रमा जन्मिएका व्यक्तिहरू त्यसै कारणले गर्दा धैर्यवान मानिन्छन्, धार्मिक मानिन्छन्, शिक्षित एकदमै एजुकेटेड मानिन्छन् र अनुशासन प्रिय हुन्छन्। एकदमै यो चाहिँ मोरललाई ध्यान दिने, अध्यात्मलाई ध्यान दिने, अलि अरूलाई थिचोमिचो गर्नु हुँदैन भन्ने कुराहरू फलो गर्ने यस्ता खालका बहुत ज्ञानी, सुन्दर, एकदमै धैर्यशाली त्यस्ता खालका प्रभाव भएका व्यक्तिहरू यो नक्षत्रको चाहिँ नेचरमा पर्छ, विशेषतामा पर्छ। अनि पुष्य नक्षत्रको ग्रह तथा राशिमा प्रभाव, जस्तै यदि चन्द्रमा पुष्य नक्षत्रमा छन् भने यो चाहिँ हजुरको हरेक ग्रहहरू कुन नक्षत्रमा छन् भन्ने कुरा हुन्छ। हरेक ग्रहहरू आफ्नो आफ्नो एउटा फरक फरक नक्षत्रमा बसेका हुन सक्छन्। जन्मकुण्डलीमा जुन सिचुएसन हुन्छ त्यो अनुसार यदि चन्द्रमा पुष्य नक्षत्रमा छन् भने अत्यन्तै शुभ हुन्छ, मन शान्त हुन्छ। चन्द्रमा जुन मनको कारक ग्रह भएको हुनाले पुष्य नक्षत्रमा चन्द्रमालाई अत्यन्तै राम्रो मानिन्छ। धार्मिक स्वभाव हुन्छ, धार्मिक प्रवृत्तिको हुन्छ, मन शान्तिप्रिय हुन्छ, शान्त हुन्छ, हो हल्ला झै झगडा यताउता केही पनि गर्दैन त्यस्तो व्यक्तिहरू। त्यस्तै सूर्य पुष्य नक्षत्रमा छन् भने सूर्य के को कारक हो? पिताजीको कारक हो, राजाको राजकीय कामकाजको अथवा सरकारी जागिरको कारक हो भन्छौँ नि हामी, हो त्यस्तै सूर्य यदि पुष्य नक्षत्रमा छन् भने राजकीय पद, प्रतिष्ठा, मेडल, गोल्ड मेडल यस्तो कुराहरू पाइन्छ, आत्मविश्वासी हुन्छ। अनि त्यो चाहिँ सूर्य आत्माको पनि कारक भएको हुनाले त्यो आत्मा पनि त्यो पापी दूषित आत्माहरू हुँदैन, क्लिन भइसकेका आत्माहरू यस्तो सिचुएसनमा पैदा भएका हुन्छन्। नेतृत्वदायी क्षमता त्यति नै प्रबल भएको हुन्छ यदि सूर्य पुष्य नक्षत्रमा छन् भने। त्यस्तै गरी यदि शुक्र पुष्य नक्षत्रमा छ भने जन्मकुण्डलीमा अवस्था अनुसार है, यदि यहाँको जन्मकुण्डलीमा चाहिँ शुक्र हेर्नु अनि शुक्र ग्रह चाहिँ यदि पुष्य नक्षत्रमा छ भने प्रभाव कस्तो पर्छ भन्ने कुरा हो यो। त्यस्तो छ यदि शुक्र नक्षत्र भने धन सम्पत्ति, कला, सौन्दर्य त्यो जेको कारक हो नि त्यो वृद्धि हुन्छ, त्यसमा अब्बल मानिन्छ। जस्तै शुक्र के को कारक हो? भौतिक सुख सुविधाको कारक हो भन्ने बित्तिकै यदि शुक्र चाहिँ हजुरको जन्मकुण्डलीमा पुष्य नक्षत्रमा बसेका छन् भने धन सम्पत्ति भौतिक सुख सुविधाले सम्पन्नशाली हुने भयो, कलामा निपुण हुने भयो, सौन्दर्य प्रेमी हुने भयो, राम्रो अथवा राम्री हुने भयो होइन। अनि चट्ट चाहिने, मिठो चाहिने, शुद्ध चाहिने, बरु थोरै भयो नि हुने, राजसी ठाटपाटको हुने भयो, हो त्यो कुराहरू यसरी लागु हुन्छ। त्यस्तै गरी शनि यदि पुष्य नक्षत्रमा भए के होला? शनि पुष्य नक्षत्रमा भयो भने शनि फेरि के को प्रतीक हो, के को कारक हो, त्यो अनुसारले जस्तै यो शनि चाहिँ कठोर, मेहनती, परिश्रमी यस्तो हुन्छ, अर्थात् कर्ममा प्रधान मानिन्छ शनिलाई जहिले पनि। त्यस कारणले गर्दा एकदमै अनुशासित, आत्म अनुशासन, आफू चाहिँ म चाहिँ यो गर्नुपर्छ है, मैले यो कुरामा अरूलाई धोका दिनु हुँदैन, मैले यस्तो नराम्रो कुराहरू गर्नु हुँदैन, मैले अरूको ब्याक साइडमा बसेर कुरा काट्नु हुँदैन अथवा नराम्रो सोच्नु हुँदैन हो, यस्तोमा एकदमै सचेत हुने खालको त्यस्तो हुन्छ। एकदमै मेहनती हुन्छ। शनि यदि पुष्य नक्षत्रमा छ भने त्यस्तो व्यक्तिहरू एकदमै मेहनती पाइन्छ अनि र सफल पनि भएका व्यक्तिहरू हुन्छन्। जब मेहनत गरिन्छ, एकदम अनुशासित भइन्छ, त्यस्तो व्यक्ति त सफल हुने हो, उसै सफल भइन्छ हो, त्यस्तो सफल व्यक्तित्वहरू पाउने गरिन्छ। अब राहु र केतुको पनि अवस्था बारेमा के होला त भन्ने जिज्ञासा लाग्ला। यदि राहु र केतु पनि पुष्य नक्षत्रमा छन् भने त्यस्तै चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट पारेको हामीले पाउँछौँ, जस्तै मानसिक तनावहरू दिन्छ। यदि राहु केतु चाहिँ यो गुरुको नक्षत्रमा बस्यो भने अर्थात् पुष्य नक्षत्रमा बस्यो भने मानसिक तनावहरू दिन्छ, धोका हुन्छ, खालि नेगेटिभिटी मात्रै मनमा आउँछ, खालि त्यो नकारात्मक सोच मात्रै आउँछ एकदमै बढी। तर त्यस्तो व्यक्तिले एउटा कुरा चाहिँ एकदम आध्यात्मिक खोजी पनि गर्छ, वैराग्य जागनी हुन्छ, वैराग्य उत्पन्न हुन्छ अनि त्यसले गर्दाखेरि घर परिवार गृहस्थी जीवनलाई त्यति धेरै महत्त्व दिँदैन। त्यसपछि के गर्छ भन्दा आफै अलिकति डाइभर्ट हुँदै हुँदै आध्यात्मिक खोजीमा लाग्छ त्यस्तो व्यक्तिहरू। र यदि राहु केतुमा चाहिँ पुष्य नक्षत्र भएका व्यक्तिहरू साधनामा, तन्त्र मन्त्र, ज्योतिष, कुनै अनुसन्धानात्मक क्षेत्र यस्तो यस्तोमा तहकिकातहरू हुन्छ जुन हो, यस्तो यस्तोमा छ भने अब्बल हुन्छ, फेरि त्यो एकदमै राम्रो मानिन्छ, सफल हुन्छ त्यस्तो क्षेत्रमा। र पुष्य नक्षत्रको विशेष गुणहरूमध्ये पवित्रता र शुभता एकदमै गुण हो भनेर पाइन्छ। यो सबैभन्दा शुभ नक्षत्रमध्ये पर्ने नक्षत्र भएको कारणले पनि एकदम पवित्रता भएको अथवा शुभ फल दिने खालको मानिन्छ। विवाह, गृह प्रवेश, जुन घर पैँचो भन्छौँ हामी, गृह प्रवेश, अनि व्यापार व्यवसाय सुरुवात गर्दा अथवा अन्य कुनै पनि शुभ कार्यहरूको सुरुवातमा यो अति उत्तम मानिन्छ यो नक्षत्र। ज्ञान र शिक्षाको प्रतीकको रूपमा यो नक्षत्रमा जन्मेको व्यक्तिहरू प्राय बुद्धिमान पाइन्छ, ज्ञानी पाइन्छ, शिक्षामा एकदमै अब्बल भएको पाइन्छ, स्वभाव पनि गुरु जस्ता हुन्छन्, अरूलाई अर्ती बुद्धि उपदेश सिकाउने हो त्यस्तो खालको स्वभावहरू भएको पाइन्छ भनेर ज्योतिषशास्त्रमा व्याख्या गरेको पाइन्छ। विद्या, शिक्षा र आध्यात्मिक मार्ग अत्यन्तै सफल, अर्थात् अरूलाई पनि त्यो बाटो चिनाउने, देखाउने, अरूलाई पनि त्यसमा डोर्याउने, मैले अघि भने जुन अर्ती बुद्धि उपदेश अरूलाई पनि दिने, त्यस्तो खालको टाइपमा यो चाहिँ नक्षत्र पाइन्छ भने व्यापार आर्थिक उन्नतिको नक्षत्रको रूपमा पनि यो नक्षत्रलाई हेर्ने गरिन्छ। धन, व्यापार, आर्थिक समृद्धि, शक्ति भनौँ न यस्तोको लागि चाहिँ एकदमै राम्रो मानिन्छ। नेपालमा हामी बस्दाखेरि नेपालभित्र गाउँघरभित्र थोरै ठाउँमा मात्र नभइकन एलसी खोलेर समुद्र पार अन्तर्राष्ट्रिय क्षेत्रमा समेत व्यापार गर्न सक्ने नक्षत्रको रूपमा पनि यो नक्षत्रलाई हेर्ने गरिन्छ। यो नक्षत्र यदि यहाँको हो र व्यापार गर्दै हुनुहुन्छ भने मजाले एकदम ब्रोड स्पेस लिएर एकदम राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार गर्न सक्ने त्यतिसम्म खुबी बनाउँछ यसले। र लगानीको लागि पनि यो नक्षत्र भएका व्यक्तिहरूको लगानी सित्तीमिति डुब्दैन, व्यापारमा अथवा अन्य क्षेत्रमा पनि लगानी लगाउँदाखेरि डुब्दैन। र यो पुष्य नक्षत्रको व्यक्तिहरूलाई सेयर मार्केट अत्यन्तै फाप्छ। सेयर मार्केटमा त्यो फेरि फाप्छ भनेर अन्धाधुन्द लगानी नगर्नु होला, त्यसको निश्चित दिन, समय, तिथि, मिति हेरेर गर्नुभयो भने चाहिँ कहिल्यै पनि हजुरलाई घाटा नोक्सान भन्ने कुरो हुँदैन, त्यो चाहिँ याद गर्नुहोला। पुष्य नक्षत्रको कारक अङ्गको बारेमा बताउनु पर्दा यो नक्षत्रको कारक अङ्ग चाहिँ खास यति भाग हो, अर्थात् छाती, हृदय क्षेत्र, फोक्सो, स्तन ग्रन्थि, ब्रेस्ट भनौँ, यति यति भाग चाहिँ यो पुष्य नक्षत्रको कारक अङ्गमा पर्दछ। स्वास्थ्यमा प्रभाव कसरी देखिन्छ भन्दा यदि पुष्य नक्षत्रको सकारात्मक प्रभाव यहाँको जन्ममा छ, अर्थात् कुण्डलीमा चाहिँ पुष्य नक्षत्रको सकारात्मक प्रभाव छ भने त्यस्तो बेलामा बलियो हृदय हुन्छ, शारीरिक शक्ति एकदमै चाहिँ स्ट्रङ हुन्छ, दीर्घायु हुन्छ, सन्तुलित मानसिकता हुन्छ, मानसिक समस्याहरू पर्दैन, स्थिर स्वास्थ्य हुन्छ, अर्थात् त्यो बिमारीहरू झ्याकल झुकल भइरहने खालको यस्तो केही पनि समस्या आउँदैन। तर यदि नकारात्मक प्रभाव पुष्य नक्षत्रलाई छ यदि यहाँको जन्म कुण्डलीमा भने चाहिँ हार्ट डिजिजहरू लाग्छ, हृदय रोग लाग्छ, जस्तै उच्च रक्तचापको समस्या आउन सक्छ, हृदय सम्बन्धी अन्य स्ट्रोकहरूको समस्याहरू आउन सक्छ, मुटु रोगको समस्या आउन सक्छ, त्यस्तै रेस्पिरेटरी इस्युजहरू, श्वास प्रश्वासमा समस्याहरू यस्तो आउन सक्छ, जस्तै दमको समस्या हुन्छ, खाँसी खोकीहरू, ख्यासख्यास अर्थात् एलर्जीहरू यस्तोहरू हुन सक्छ। यदि यो नक्षत्रको अवस्था राम्रो छैन भने चाहिँ त्यो हुन्छ भने महिलाहरूमा विशेष गरेर हर्मोनल अनब्यालेन्सिङ पाइन्छ, यो ब्रेस्ट इस्युज हुन्छ, अर्थात् स्तन सम्बन्धी समस्याहरू अनि स्तन सम्बन्धी क्यान्सरको सम्भावना बढी हुने, जोखिम हुने, हर्मोनल इस्युहरू हुने यो समस्या चाहिँ महिलाहरूमा देखिन्छ भने कफ तथा ज्वरो अर्थात् यो घाँटीमा कफको समस्याहरू यो चाहिँ दुवैमा देखिन्छ। कोल्ड एन्ड फिभरहरू प्रब्लम भयो, यो महिला पुरुष दुईटैमा देखिन्छ। अनि पुष्य नक्षत्रमा कस्तो कस्तो कार्यहरू गर्नुहुन्छ अथवा के के कार्य गर्न हुन्छ हुँदैन भन्ने बारेमा म पनि यो म थोरै जोड दिन्छु। यदि पुष्य नक्षत्रमा यो शुभ कार्यहरू मैले माथि गर्नुहुन्छ भनिसकेँ, तर ध्यान दिनुहोला, कुनै कार्य चाहिँ गर्न नहुने पनि कार्यहरू छन्। जस्तै यो पुष्य नक्षत्रमा गृह प्रवेश गर्नलाई, जुन गृह प्रवेश भनेको चाहिँ घर बनेर रेडी हुन्छ, बनिसकेको घरमा प्रवेश गर्ने भन्ने अर्थ हुन्छ है। हो, त्यो घर सर्ने पनि भन्छौँ, घर पैँचो पनि भन्छौँ, त्यो गर्दाखेरि शुभ मानिन्छ। त्यस्तै नामाकरण संस्कार, जस्तै बच्चाको पहिलो पटक नाम राख्दा यी खालका संस्कारहरूको लागि पनि पुष्य नक्षत्र अति उत्तम मानिन्छ। व्यापार व्यवसायहरू सुरु गर्दाखेरि दोकान खोल्ने साइतहरू भयो, त्यस्तोमा पुष्य नक्षत्र एकदमै राम्रो मानिन्छ। अब यहाँले कुनै धार्मिक अनुष्ठानहरू, ठुल्ठुलो धार्मिक अनुष्ठानहरू, पूजा यज्ञहरू यस्तो गर्दै हुनुहुन्छ भने त्यसको लागि बहुत राम्रो मानिन्छ यो नक्षत्र। अनि शिक्षासँग रिलेटेड कुनै पनि कार्यहरू, जस्तै स्कुलमा पढाइ सुरु गर्ने दिन भयो अथवा स्कुल खोल्ने दिन भन्नुहोस्, अनि कुनै ज्ञानहरू दिने बाँड्ने, ज्ञान सम्बन्धी यो सिकाइ सम्बन्धी कुराहरू भयो, हो त्यस्तो सुरुवात गर्दाखेरि सिकाउने उद्देश्यले, पढाउने उद्देश्यले, ज्ञान दिने उद्देश्यले, धार्मिक कार्यको उद्देश्यले गरिने शुभ कार्यहरू पनि यो नक्षत्रमा गर्न हुन्छ। तर बुझ्नु है, शुभ कार्य अन्तर्गत विवाह पनि शुभ कार्य हो नि त। विवाह चाहिँ कहिल्यै पनि पुष्य नक्षत्रमा गर्न पाइँदैन, अशुभ मानिन्छ। ज्योतिषशास्त्रमा पुष्य नक्षत्रमा विवाह गर्न निषिद्ध मानेको छ। त्यस कारणले गर्दा सबै शुभ कार्य गर्न हुँदैन, मैले अघि भनेको थिएँ नि, त्यसो भएर विवाह गर्न हुँदैन। अनि रोग वा कष्ट निवारणको लागि हामीले जस्तै शरीरमा केही समस्याहरू आयो, जुन अपरेसन गर्छौँ, भन्नाले चिरफार गर्छौँ, शरीरलाई चिरफार गर्ने काम, अपरेसन गर्ने काम अर्थात् शल्यक्रियाहरू गर्ने काम यो पुष्य नक्षत्रमा कहिले पनि गर्नु हुँदैन, राम्रो मानिँदैन। त्यस्तै गरी यदि यहाँले पैसा लेनदेन को कारोबारहरू गर्नुहुन्छ अथवा ऋण कसैलाई दिनुहुन्छ, ऋण लिनुहुन्छ भने कहिले पनि पुष्य नक्षत्रमा लिने वा दिने दुईटै कार्य नगर्नु, राम्रो होइन। पुष्य नक्षत्रमा आर्थिक कारोबार गर्न राम्रो मानिँदैन, लिने वा दिने काम गर्न मानिँदैन है। त्यो ऋणको रूपमा कसैलाई दिँदै हुनुहुन्छ वा ऋणको स्वरूप आफूले लिँदै हुनुहुन्छ भने यो दुईटै वर्जित मानेको छ पुष्य नक्षत्रमा। अनि पुष्य नक्षत्रमा जन्मिने मान्छेको स्वभाव मैले अघि अलिकति अगाडि पनि भने, धैर्यवान, मृदुभाषी, धार्मिक, विद्वान भनेर भनिसके भने त्यही रिलेटेड पेसामा पनि जस्तै शिक्षकहरू हुने भयो, त्योसँग सम्बन्धित भयो नि त, शिक्षकहरू हुने भयो, पुजारीहरू हुने भयो, गुरु पुरोहितहरू हुने भयो, वैद्य डाक्टर यस्तो हुने भयो, अनि राजनीतिज्ञ पनि हुने भयो पुष्य नक्षत्रमा, ठुल्ठुलो व्यापारी, मैले त अझ समुद्र पारीसम्म जानु व्यापार गर्नु भनेको छु, व्यापारी पनि हुने भयो। यसरी यो विविध पेसा व्यवसायहरूको रूपमा लिन सकिन्छ पुष्य नक्षत्रलाई भने। यो विवाह अर्थात् परिवार दाम्पत्य जीवन कस्तो हुन्छ भन्ने सम्बन्धमा चाहिँ मध्यम स्तरको मानिन्छ। पुष्य नक्षत्रको व्यक्तिहरूको यो चाहिँ दाम्पत्य जीवन त्यस्तो ओहो भन्ने खालको अचम्मै राम्रो त्यो अलि पाइएको छैन, यो मध्यम स्तरको मानिन्छ। तर सहनशील भएमा चाहिँ एकदमै सफल मानिन्छ। सहनशील हुँदैनन् भन्ने अर्थ लाग्छ कि, अनि सहनशीलताको अभावको कारणले गर्दा कहिलेकाहीँ गृहस्थी जीवनमा उतार चढावहरू भइरहन्छ यो नक्षत्रमा। र अर्को कुरा, यदि यो नक्षत्रमा ग्रहण दोषहरू पर्यो, सूर्य ग्रहण दोष वा चन्द्र ग्रहण दोष पुष्य नक्षत्रमा परेको छ, जन्मकुण्डलीमा पनि त्यस्तो योग परेको छ भने चाहिँ त्यसको प्रभावले विशेष रूपमा समाजमा, धार्मिक क्षेत्रमा तथा आर्थिक प्रणालीमा नै सबै चौपट्ट हुन्छ। यदि आकाशमा लाग्ने जुन ग्रहण हुन्छ नि त्यो पुष्य नक्षत्रमा परेको छ भने यहाँले आफ्नो तर्फबाट पनि त्यसको लागि त्यो ग्रहणको शान्ति गर्नुपर्छ, पूजा विशेष गर्ने, मन्त्र जपहरू गर्ने, गुरु मन्त्रहरू जप गर्ने र दानहरू गर्ने गर्नुपर्छ। किनकि पुष्य नक्षत्रमा यदि यहाँको जन्म कुण्डलीमा वा अहिले जुन खगोलको हिसाबले लाग्ने ग्रहण नै भन्नुहोस्, त्यो चाहिँ पुष्य नक्षत्रमा राम्रो मानिँदैन। त्यस्तो छ भने शुभ शान्तिको कार्यहरू गर्नुपर्छ। र पुष्य नक्षत्र परेको व्यक्तिहरूले कस्तो पत्थर लाउने, जस्तै रत्नहरूमा चाहिँ कस्तो सिफारिस गरिन्छ भन्ने कुरा पनि आउँछ। यो चाहिँ ब्लू सफायर अर्थात् निलम पनि भनिन्छ वा नीलमणि पनि भनिन्छ। यो चाहिँ लाउन राम्रो मानिन्छ, तर शनि शुभ भएमा मात्रै। फेरि शनिको पोजिसन शुभ वा अशुभ चिना हेर्नुपर्ने हुन्छ। हो, त्यो चाहिँ यतिको अन्धाधुन्द पत्थरहरू कहिल्यै पनि नलगाउनु। मैले बारम्बार भन्ने गरेको छु यो कुरा। पत्थर, औँठी, जेमस्टोन, राशि रत्न भनेर जुन ए मेरो यो राशि हो, मेष राशि हो, मुगा लाउने, अर्थात् यो चाहिँ कर्कट राशि हो, चन्द्रमाको चाहिँ पत्थर लगाइहाल्ने, धारण गरिहाल्ने, त्यस्तो हुँदैन कहिले पनि। एकदमै ध्यान दिएर अलि राम्रो दखल भएका गुरुहरूसँग, ज्योतिषीहरूसँग सम्पर्क गरेर पत्थर लाउनै पर्ने ठहरीमा बल्ल लाउने। त्यसको पनि क्राइटेरिया हुन्छ, कति साइजको लाउने, कति वेटको लाउने, कस्तो प्रकारको लाउने भन्ने कुराहरू हुन्छ। त्यो सबै बुझेर मात्रै लाउनु होला। त्यस्तै पुष्पराज अर्थात् हामी पुष्पराज पनि भन्छौँ, यो चाहिँ येलो सफायर भन्नुहोस्, त्यो पुष्पराज पनि यो बृहस्पतिलाई सकारात्मक ऊर्जा दिनको लागि, बृहस्पतिको पोजिटिभ प्रभाव बढाउनको लागि प्रयोग गरिन्छ। यो पनि यहाँको राशिको स्वामी भएको कारणले गर्दा लगाउन सकिन्छ, तर हेराएर मात्रै। त्यस्तै गरी मोती पनि लाउन सक्नुहुन्छ। मोती लाउनु भयो भने पनि मानसिक शान्ति कायम गर्छ। मोतीले मनको धैर्यतालाई कायम गर्छ। मन चञ्चल हुने, एकदमै काहीँ स्थिरै नहुने व्यक्तिहरूलाई पनि विशेष गरेर मोती लाउन राम्रो मानिन्छ र यसले आध्यात्मिक उन्नति पनि चन्द्रमाको कारणले चन्द्रमा पोजिटिभ भयो भने त्यस्तो व्यक्तिको मन शान्त हुन्छ, आध्यात्मिक उन्नति पनि हुन्छ, धेरै कुरा उन्नति प्रगति हुन्छ। तर पत्थरहरू जहिले पनि हेराइ कुराइ गरेर मात्रै लगाउनु होला। अनि पुष्य नक्षत्रमा बन्ने शुभ योगहरूको बारेमा कुरा गर्छु। एकदमै नाम चलेको दुईटा योगहरू छन् पुष्य नक्षत्रमा बन्ने योग, जसमा पहिलो छ गुरु पुष्य योग। यो बिहिबारको दिन पुष्य नक्षत्र परेको छ भने गुरु पुष्य हुन्छ कि सजिलो छ हजुरलाई। पुष्य नक्षत्र त आइरहन्छ नि, प्रत्येक 27 दिनमा त दोहोरी नै भयो। त्यसरी आउने क्रममा पुष्य नक्षत्र परेको दिनमा यदि गुरुबार अर्थात् बृहस्पतिबार बिहिबार थर्सडे परेको छ भने त्यो दिनलाई अथवा त्यो साइटलाई चाहिँ गुरु पुष्य योग भनिन्छ। त्यो अत्यन्तै शुभ मानिन्छ। धेरै कामको लागि मैले माथि भने के के काम शुभ हुन्छ भनेर हो, त्यो सबै कामको लागि गुरु पुष्य योग अत्यन्तै राम्रो मानिन्छ। यहाँले मन्त्र सिद्धिहरू प्राप्त गर्नको लागि, ठुल्ठुला सिद्धि प्राप्त गर्नको लागि पनि यस्तो योगहरू चाहिँ राम्रो मानिन्छ। नयाँ व्यापार, नयाँ नयाँ लगानी, ठुल्ठुला कुनै अध्ययन अथवा विद्याहरू सिक्नको लागि र यो कुनै लाभ प्राप्त गर्ने कामहरूको लागि यस्तो योगहरू व्यक्तिहरूले, ज्योतिषीहरूले, योग्य ज्योतिषीहरूले यस्तो योगहरू पारिदिनुहुन्छ। त्यस्तै अर्को सेकेन्ड योग हो रवि पुष्य योग। यो चाहिँ सजिलो छ नामले नै, रवि पुष्य, रविबार पुष्य नक्षत्र। पुष्य नक्षत्रलाई चाहिँ तीक्ष्ण पनि भनिन्छ है। यहाँले कसैले तीक्ष्ण नक्षत्र के हो भनिदिनु होला, फेरि खोइ सुन्या छैन त्यो त भन्नु होला। पुष्य नक्षत्र र तीक्ष्ण नक्षत्र एउटै नक्षत्रको नाम हो। यदि सन्डेको दिनमा पुष्य नक्षत्र परेको छ भने त्यस्तोलाई चाहिँ रवि पुष्य योग भनिन्छ। हो, त्यो रवि पुष्य योग विशेष रूपमा धन सम्पत्ति अब आइतबार परेको कारणले राजकीय कार्यहरूको लागि, सरकारी कामकाजको लागि, राजा भेट्न जाने काम पर्यो अथवा सरकारी जागिरको इन्टरभ्यू दिने काम पर्यो, इक्जाम दिने काम भयो अथवा सरकारी सेवाको लागि कुनै पनि कामहरू गर्नु पर्यो भने यस्तो योगहरू बहुत राम्रो मानिन्छ। र पुष्य नक्षत्रलाई अत्यन्त शुभ, धार्मिक हिसाबले पनि, समृद्धिदायक हिसाबले पनि अत्यन्तै शुभ मानिन्छ। विद्या बुद्धिको हिसाबले पनि एकदमै राम्रो मानिन्छ। व्यापारिक हिसाबले पनि एकदमै राम्रो मानिन्छ। धर्म कर्ममा झन् उन्नति प्रगति गराउने खालको मानिन्छ। यो नक्षत्र चाहिँ हरेक दृष्टिकोणले शुभ नक्षत्र हो भनेर हामीले नर्मल्ली भन्ने गरेको शुभ नक्षत्रमा पर्छ र हरेक शुभ कार्यहरूमा विशेष शुभ फल दिने पनि विश्वास गरिन्छ। तर विवाहको लागि बाहेक है, विवाहको लागि चाहिँ पुष्य नक्षत्र अशुभ मानिन्छ। र पुष्य नक्षत्रको बारेमा जानकारी यति नै गरौँ। यहाँले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु र यो सामग्रीलाई धेरैभन्दा धेरै शेयर गरौँ। यदि हाम्रो च्यानललाई ज्योतिष सेवा सदनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकोनलाई पनि क्लिक गर्नुहोला ताकि हामीले बनाएका नयाँ नयाँ भिडियो सामग्रीहरू अर्थात् यस्तै इन्फर्मेटिभ भिडियोहरू यहाँले तत्कालै प्राप्त गर्नको लागि नोटिफिकेसन प्राप्त होस्। हामी त्यही चाहन्छौँ। सँगै रहनुभएकोमा हार्दिक आभार, प्रणाम, जय श्री कृष्ण, धन्यवाद।